पाँचवटा महानगरपालिकाले ल्याए 44 अर्ब 47 करोड 93 हजार बढीको बजेट। भरतपुर महानगरले खानेपानी निशुल्क गर्ने, एमाले बजेट पुस्तिका च्यातेपछि पोखरा महानगरको नगरसभा भने अवरुद्ध। प्रचण्डका कारण प्रधानमन्त्रीले मन्त्री फेर्न नमानेको माधव नेपालको आरोप। कम्युनिस्ट पार्टीहरू कहिले विदेशी सामु लम्पसार नपर्ने दाबी। देउबा गठबन्धनका अरू दलको प्रभावमा पर्दा मन्त्री फेर्ने निर्णय कार्यान्वयन हुन नसकेको गुनासो। प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध 5.25 करोडको भ्रष्टाचारको मुद्दा दर्ता, 5.25 करोड रुपैयाँ बिगो कायम। तेस्रो पटक प्रधानमन्त्री बन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चाहना अब देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको भनाई। आफू अब प्रधानमन्त्री बनेमा मुलुकलाई समृद्ध बनाउने योजना रहेको जिकिर। निर्वाचन आयोगद्वारा प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दुईवटा मिति प्रस्ताव। संसद चुनाव एकै चरणमा भए कार्तिक 30 र दुई चरणमा गर्ने भए कार्तिक 28 र मङ्सिर 4 गते। पेट्रोलियम पदार्थमा 50% कर घटाउन सरकारलाई निर्देशन, जनतालाई राहत दिन आग्रह। विराटनगरका उद्योगी र मजदुर सडक आन्दोलनमा राजस्व दर पुनर्विचार गर्न सरकारसँग माग। साताको अन्तिम दिन आज सेयर बजारको परिसूचक नेप्से 13.78 अङ्कले बढ्यो। बजारमा 1 अर्ब 15 करोड रुपैयाँको कारोबार। भूकम्पपछि अफगानिस्तानमा थप मानवीय सङ्कट, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदाय गुहार्दै तालिबान नागरिक। भूकम्पमा बाँचेकाहरूसँग खानलाई केही नभएको र आश्रय नभएको तथा हैजाको प्रकोपको उच्च सम्भावना। र एसिया कप खेल्ने नेपालको सपना अधुरै, निर्णायक खेलमा प्रदर्शन भन्दा पनि वर्षा बाधक बन्दा नेपाल सेमी फाइनलबाटै बाहिरियो।